तिम्रो छोरा बुहारीहरू
घरमा छैनन्।
हाम्रो बाटो छेक्नेलाई सिधै माथि पुर्याउने आदेश छ।
मेरो घरमा फेरि चोर आयो। आयो। मधु घर हिँड न।
दिदी, तपाईँले मधुलाई कुन आधारले बुहारी भन्दै हुनुहुन्छ?
बसन्ती पनि।
बिहान तपाईँले नै होइन घरबाट निक्लेर जा, त यस घरकी बुहारी होइन भन्नुभएको।
मान्छेले रिस र आवेगको बेलामा के के भन्छन्, के के भन्छन्। हो, मैले पनि तिमीलाई रिसमा के के भने, के के भने। मैले भनेका ती सबै कुराहरू भुलचुकमा भनेको भनेर मलाई माफ गरिदेऊ बुहारी।
इन्द्रे मधु र बसन्तको घर गएका थिए। अहिले आमाले देखेपछि पहिला पनि यो मान्छे गुन्डाहरू लिएर घरमा लोट्न आएको थियो रे। अहिले त यो मान्छेलाई देख्न साथ फेरि पनि हाम्रो घर पहिलाकै चोर आयो भनेर भागेका थिए। तर इन्द्रेले आमासँग यसो नाटक गरेर माफी माग्नु परेको भनेर कुरा गर्यो। अहिले त आमा चोर आयो चोर आयो भन्दै कुदेर भागेकी छिन्। जाँदा जाँदै मधु र काकीलाई भेट्छन्। अनि त मधु तिमी घर होइन न फेरि चोर आयो भनेर भनेका थिए। अनि त शिशिरको आमाले तिमीले कुन आधारले बुहारी भन्दैछौ, अघि बिहान त मेरो बुहारी होइनस् भनेर त घरबाट निकाल्नु भएको होइन दिदी भनेर भनेका थिए। अहिले भने बसन्तको आमाले मबाट गल्ती भयो, मान्छेले रिसको झोकमा सबैले रिसको झोकमा बोल्ने गर्छन्, मबाट पनि यस्तै भएको हो, मलाई एउटा आमा सम्झेर माफ गरिदेऊ बुहारी भनेर भनेका थिए। अहिले त आमालाई माफ गरिदिएर मधु पनि घर गइसकेकी छिन्। अनि मधु घर फर्किएको कुरा शिशिरको आमाले शिशिरलाई भन्छ। अनि त्यसपछि त शिशिर बसन्तलाई लिनु भनेर घर बसन्तलाई खोज्दै गए। अनि त शिशिरको बाउले भेटिसकेपछि शिशिरले अब मधु पनि घर फिर्केछन् भनेर भनेपछि अहिले मधुको बुवा शिशिरको बुवा एकदमै धेरै खुसी भएका छन्।